हे गाइज, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज पनि फेरि एउटा ब्रान्ड न्यू भिडियो लिएर आइसकेको छु होइन। हिजो बेलुका चाहिँ अलिकति ढिलो भएको थियो, ढिलो के थुप्रै ढिलो भएको थियो, झन्डै 12 बजिसकेको थियो होइन। सो आज चाहिँ उठ्न ढिलो भयो, 5 बजे उठेको, अहिले 5:15 जति भयो निस्किँदा ओर्दाखेरि होइन। अनि म सिधै चार्जिङ स्टेसनतिर लाग्दैछु होइन। चार्ज पनि कम छ, 35% मात्र छ। चार्ज फुल गरेर मात्र काममा बढ्छु भनेर होइन, डाइरेक्ट चार्जिङ स्टेसनतर्फ लाग्दैछु म चाहिँ होइन। अहिले यो सरस्वती नगर है। अनि के कस्तो रहन्छ आजको दिन है, त्यो सबै अपडेट गर्ने नै छु होइन। कृपया भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। ल अब डाइरेक्ट अगाडि भेटौँ है त। आज चाहिँ डे 3 होइन, के कस्तो रहन्छ। अब हिजो बेलुका एकदम ढिलो भइसकेको थियो, 12 लगभग बजेको थियो होइन। अनि बिहान गाडी चार्ज गरेँ, त्यसपछि यहाँ एकछिन हस्पिटल आउनुपर्ने थियो। हस्पिटल आउँदा आउँदा आज ढिलो भएको छ। अनि अहिले चाहिँ म यो अर्थोपेडिक हस्पिटलको अगाडितिर छु होइन। अब यहीँबाट ड्युटी सुरु गर्नु पऱ्यो। टाइम चाहिँ 7 बजेर 26 मिनट भइसकेको छ होइन। अनि मैले चाहिँ त्यो ब्रान्ड हिजो स्टिकर टाँसेको ब्रान्ड ऱ्यापको, यहाँ अप्रुभ भयो जस्तो छ, फोटो चेक पास रे होइन। अनि प्रायोरिटी त 115 पुगेछ है। अनि 32%को देखायो। त्यो स्टेपमा हानिदिने हो, अब ढिलो भए पनि केही छैन, भरे 12 बजीसम्म हानेर भए नि सक्ने हो होइन, टेन्सन भएन। 10 बजीदेखि बोनस सुरु हुँदो रहेछ आज। ल ठिक छ, अब यहाँ ट्रिप पनि पहिला जिरो गरौँ है। यहाँ कतिले थाहा नहुन सक्छ होइन। ट्याक्क यो कुन ट्रिपमा यो गर्ने, त्यसपछि यो लेफ्टतिरको चाहिँ थिचिरहेपछि ट्याक्क जिरो हुँदो रहेछ है त। चार्ज चाहिँ 98% छ र अनलाइन बसेँ है त म। ल के कस्तो रहन्छ आजको दिन होइन, सबै देखाउने छु होइन। कृपया लास्टसम्म हेर्नु होला, इन्जोय गर्नु होला भिडियो होइन, र कमेन्ट डाउन गर्नु होला के कस्तो हुन्छ होइन। अनि कोटेश्वरको टिप लागेको छ पहिलो टिपै, ल एक्सेप्ट गर्ने हो, कुदिहाल्ने हो, बसिराख्ने होइन है। टुबी पेट्रोल पम्प रे, ए नजिकै रहेछ, फोन नगरिकन म चाहिँ लागेँ। फिलिलिलिलिलिलिलि यस्तो चोकमा ढुकिराख्ने नै होइन क्या, सक्दो कुद्ने हो, कुदेर कमाउने हो, मान्छेलाई ठगेर के गर्नु छ र होइन। अनलाइनमा गर्ने, ठिक्क रेट लिने हो, टेन्सन छैन। ल आज चाहिँ दिन चाहिँ आज फ्राइडे हो होइन, मैले भन्न बिर्सिँदो रहेछु है। अब दिनअनुसार पनि कहिलेकाहीँ टिपहरूको फ्लो अलि हुँदो रहेछ भनौँ न। अब अहिलेसम्मको स्ट्यान्डर्ड हेर्ने हो भने बुधबार राम्रो लाग्यो, बिहिबार खासै त्यस्तो रहेन, अब शुक्रबार अहिले पहिलो टिप चाहिँ खोल्ने बित्तिकै एकैछिनमा बजिहाल्यो होइन। मैले के अरे भनौँ न भिडियोको गर्दा गर्दै होइन डाइरेक्ट बजाएको छ, यो एकै सुटमै हो अहिलेसम्म चलिरहेको भिडियो। ल अब अगाडि भेट्नेछु है, के कस्तो रहनेछ होइन। लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु होला। अनि के कस्तो रहन्छ होइन, मैले के के सुधार गर्नुपर्ने हुन्छ त्यसको कमेन्ट डाउन गर्नु होला है। अब राम्रै हजुरहरूको सपोर्ट आयो भनेदेखि चाहिँ क्यामेरा लिएर होइन अझै अलि थप रूप है, अनि एडिट सिडिट अझ मजाले गरेर हाल्ने प्रयास गर्नेछु होइन। अब अहिलेको लागि चाहिँ यस्तै छ है, आफूले सके जति त गरेकै छु त्यही पनि। ल बाँकी अगाडि हेर्दै गर्नु है त। ल म चाहिँ अहिले यहाँ खोला खोलाको बाटोमा हिँड्दैछु होइन। ट्रिप चाहिँ लाग्यो, 2 किलोमिटर टाढाबाट लागेको छ होइन। यहाँबाट पनि उतैतिरको लागेको छ सायद, थलीतिर है कता हो, मैले मजाले हेरेको छैन। 12 किलोमिटरको ट्रिप छ, जल्दी हानेको, त्यतै जाने काम परिरहेको थियो, ठिकै भयो। हस्पिटल जानुपर्ने छ फेरि पनि, सो उठाइदिइहालेँ मैले। अब पिकअपको लागि जाँदैछु, अझै 1.5 किलोमिटर टाढा छ। गाइजहरू म चाहिँ यता थलीबाट जाँदैछु होइन अर्थोपेडिक हस्पिटल। अहिले चाहिँ टिपमा होइन है, म त्यहाँ हस्पिटल जानुपर्ने भएर हो होइन। त्यही 2 टिप भयो। अहिलेको चाहिँ 496 थियो, 495 दिएर जानुभयो। अरूभन्दा नि मजा लागिरहेको रहेछ। प्रायोरिटी चाहिँ 117 पुगिरहेको छ। 100भन्दा अगाडि, 100भन्दा माथिको हामीलाई बच्छ के हो त्यही सोचिरहेको छु म होइन। त्यस्तो भयो भने त राम्रै हो, ड्याङ्की ड्याङ्की टिप लाग्थ्यो होइन। अनि अझै 22वटा टिप छ, टोटल पैसा भयो 816।
किलोमिटर भयो 23, ब्याट्री 85%, टाइम भयो 8 बजेर 41 मिनट है। अपडेट गर्दै गर्नेछु होइन। ल गाइज, म चाहिँ अब हस्पिटलबाट निस्केँ होइन, अनि अब निस्कन लागेको, अनलाइन बसेँ। आज निकै टाइम भइसक्यो यार, 10:50 भइसक्यो। अब दुई टिपै छ है, 816, त्यही हो अघि नै भनेको। यहाँ दुवाकोट लागेको थियो यार, अनि यति टाढाबाट चाहिँ कस्तो त अनि नजिक भए जान्थेँ म, अब के गर्नु त्यस्तै हो। ल यो ट्याक्सीमा ब्लू जोन चाहिँ किन दिन्छ होला है यति भागलामा। गाइज म चाहिँ यता बालकोटतिर आइपुगेको छु होइन, अनि 2.8 किलोमिटरको पिकअप गरेको छु मैले, झुकेर बर्बाद भयो खै, फोन पनि अनि काट्छ पेसेन्जरले यार, के गर्ने के गर्ने, तनाव भएर बसिरहेको छु है म त। ल गाइज म चाहिँ अहिले धापासी आइपुगेको छु है, भोक लाग्न थालिसक्यो है, त्यही भएर मैले चाहिँ यहाँ रुट हालेर राखेको छु होइन, रुमतिरकै रुट हालेँ, डेस्टिनेसन एउटा बचाएर राखेको छु, भरे काम लाग्छ कि भनेर। रुमको आसपास पुग्यो भने पनि खासै टाढा पर्दैन, 1-2 किलोमिटर हो होइन भन्ने हिसाबले हो। अनि 12:56 भयो, पैसा 2168 भएको छ, भर्खर 150 रुपियाँ टिप्स आयो, बेस ठिकै छ। अनि अघि नै एउटा कस्टमरले फोनै नउठाइरहेको थियो, लास्टमा क्यान्सल गरेको थिएँ। क्यान्सल गर्दाखेरि त मेरो 12 घटेछ होइन, फोनै उठाएन है। अब मान्छेहरू हुन्छन् त्यस्तो, सायद ड्राइभरै होला जस्तो लाग्यो मलाई होइन, फोन नउठाएर अनि ऊ आफैले पछि क्यान्सल गर्यो, 12 माइनस भयो, ड्राइभर एक्स्ट्रा क्यान्सल गर्यो होला। ठिकै छ, कैलाश रुद्रमतीको बज्यो होइन। ल के हो,
Order is canceled.
दुईवटा भइसक्यो यार, सेट। रिफ्रेस गरौँ। अहिले पनि एउटा बजेको थियो होइन, पहेँलो पुल कतातिरको, अनि मैले थिच्नु र क्यान्सल हुने एकैचोटि भएको थियो, अहिलेको पनि फेरि क्यान्सल भइहाल्यो, के गर्नु। ल गाइस फाइनली चाहिँ मेरो होइन गङ्गालालबाट जेबिआर स्कुल कालो पुलको टिप लाग्यो है, ठिकै छ। कालो पुलबाट फर्केर गोपीकृष्ण आइपुग्छु, 1-1.5 किलोमिटर हो है। 5 मिनट पनि लगाएर गाह्रो भइसकेको थियो, अनि कति टाइम पनि अलि ज्यादा हुन लागिसक्यो होइन, 1 बज्न लागिसक्यो, फेरि भात पाउला नपाउला भन्ने समस्या हुन्छ होइन। सो म चाहिँ अब लागिहालेछु फेरि। लगायत म चाहिँ अहिले यता कालो पुलभित्रपट्टि भनौँ न, यो हाँडी गाउँ यो साइड हो, हाँडी गाउँबाट तलपट्टि छु होइन। अनि यहाँ चाहिँ अलिकति मौसमको तलमाथि भइरहेछ है। अघि ठ्याक्कै धुमारे पिपलबटनिर चाहिँ झ्याप्पै अँध्यारो भएको थियो, उता चर्को न चर्को घाम लगाएर आइरहेको थिएँ, त्यहाँ आएपछि फेरि त्यस्तो भयो होइन। अनि फेरि अहिले चाहिँ यतातिर आएपछि फेरि हल्का उज्यालो जस्तो छ, कस्तो छ बाटो छ कि छैन। ल गाइज म चाहिँ खाना खाएर आनन्दले बसिरहेको छु होइन, यहाँ ढोका खोलेर चिसो हावा है। आज त पानी पर्ला जस्तो पनि मौसम छ, कतै कतै परिरहेको पनि छ अरे भन्ने सुन्नमा आइयो होइन। अनि गाडी चार्ज हुँदैछ, यतापट्टि छ चार्जिङ स्टेसन अगाडि, अनि चार्ज चाहिँ फुल हुनु पनि लागेको छ। अब भयो भने यत्तिकै दबाउनु पर्ने छ है आज त। अहिले चाहिँ भयङ्कर पानी परेको अवस्था है। यहाँ चाहिँ 15 टिप, के अरे 15 टिप बाँकी छ होइन, 9 टिप भयो बल्ल। पानी मात्र होइन क्या गाइजहरू, यहाँ असिना नि कसरी देख्छ यार, असिनै देखिएन त, असिना नि दह्रो परिरहेको छ है। एकैछिन भने देखाउँछु। ओहो असिना ए भिजा यस परे भनौँ न। यहाँ यसको यो के गरी चलाइन्छ ब्लोवरहरू हेर्नु पऱ्यो। ल अनलाइन झ्याम्मै बसिहालेँ। 385 त प्लस छ यार, कहाँ हो यो बहिनी? आमामामा यो 1.2 किलोमिटर देखाएको थियो, यो गयो मरिगएछ नि, बर्बाद भयो। ल लोभले लाभ, लाभले विलाप भने यस्तो हुन्छ होइन। न्यु रोडको टिप उठाइछु मैले, यसका बाज खै त यार केही देखिँदैन त हो, के हो धेरै उज्यालो भएर हो कि। अहिले यो समयमा यस्तो अँध्यारो भएको छ होइन। ओ मागो लगायत अहिले चाहिँ फेरि परेछ है असिना।
कस्तो पानी परेर व्यापक भएको छ यो भित्रभित्रको टिप लागेर म त दिमाग खराब गरिसकेँ यार। अब यहाँ कसरी जानु म यार, तिनवटा कतिवटा स्किप भइसक्यो, तनाव बोल। एउटा लास्ट चान्स दिन्छु है, अब बजिहाल्छ होला बज्न त होइन। एउटा टिप मात्रै भ्यायो क्या यत्रो बेर, फेरि बज्यो यार। कस्तो होला क्या अब यो, कस्तो कहाँ जाउँ म? ल गाइजहरू, मेरो चाहिँ यस्तो स्पेसल मौका गयो है। ट्रिप त यति बज्यो यति बजोस्, यो खोला त ठुलो रहेछ, भयङ्कर टिप लागेको। तर के गर्ने, सब त्यो भित्रभित्र असनको उता उताको बजिरहेको क्या, तनाव भइहाल्यो नि। अनि इन्डियामा हेरेँ, इन्डियामा पनि कस्तो बवाल बवाल भनौँ न, किलोमिटरको 150 रुपियाँ 200 रुपियाँको टिप बजी आइरहेछ होइन। तर सबै पिकअप जाने चाहिँ त्यही असन र इन्द्रचोक छ क्या। अनि म छु यता साइडमा, यो के अरे डल्लु साइडमा छु। मलाई त्यहाँ एकछिन अलिकति गएको थिएँ, जाम थियो, अनि त्यही भएर मलाई जान मन लागेन, खतरा माइनस छ। अब यहाँबाट म चाहिँ स्वयम्भूतिर भाग्दैछु होइन, अलिक उता गएपछि यता यतैको बज्छ कि भन्ने आश छ मेरो है। फेरि पनि त्यतिको बज्यो भने चाहिँ तनाव हुन्छ, इन्डियामा भयो भने उठाएर चल्दिने हो। ल यही छ अपडेट। मैले चाहिँ एउटा तरिका जानेको थिएँ होइन, यहाँकोमा पनि कम्फर्ट मात्र खोलेँ है, अनि त्यसपछि बवाल टिप मात्रै लिने भन्ने हिसाबले 200 समथिङ प्लस आइरहेछ है। तुरुन्तै फोन गरेर लागिहाल्छु होइन। छोटो बजेको छ, छोटो त एकदम छोटो छोटो लागेको छ अघि त्यहाँ चाहिँ लास्ट ल्याङ भयो क्या, म अघि भागेर आउनु पर्ने रहेछ। लगायत पिकअपमा आइपुगेको छ होइन, नजिकै छ डेस्टिनेसन। अलि अँध्यारो भइसक्यो खै, लाइटले नि पावर पुग्दैन यार, के हो। ए यता यता पो रहेछ। लगायत म चाहिँ यता कपनतिर आइपुगेको छु होइन। थमेलबाट 5 किलोमिटर चान्चुनको टिप उठाएर लिएर आएको, 1000 रुपियाँ लगभग 1000 रुपियाँ आयो है। के भन्ने, मजा आइरहेछ हो, यस्तो हो त। त्यसो भने बिहान चाहिँ अलिकति त्यस्तै काम परेर हो, नत्र त यतिखेर आजको दिन त मैले त कति कमाएको थिएँ होला। फेरि अहिले पनि यहाँ बेलुका पनि हल्का काम छ है। आज यसो मौसमले च्यालेन्ज दियो भन्ने कुरो छ। टार्गेट थुप्रै बाँकी छ अझै, फेरि जानुपर्ने छ होइन। एउटा सानो टिप, छोटो टिप लागेको छ, सानो के भन्नु, छोटो टिप लागेको छ। ल गाइस, म चाहिँ खै कुद्या कुदैछु, टिप त सकिने नामै लिँदैन यार। अझै 5-6 टिप देखाइरहेको छ हौ, के भएको हो। यहाँबाट चाहिँ के अरे गङ्गाबाट सुदर्शन हाइटतिर जान लाग्दैछु होइन। यो पनि चाहिँ सानै टिप छ छन चाहिँ। गाह्रो परिहाल्यो नि आज यस्तो यार, रुमतिर पार्टी सार्टी थियो, बर्बाद हुने हो। अझै 5वटा टिप बाँकी छ, मार्ने भयो दाइले पनि। ल कति कत्रो टाढाको बजेको यार, 2.9 किलोमिटर पिकअप, 20 किलोमिटर डेस्टिनेसन रे क्या। ओहो नारे बाबा, ना ना ना। यहाँ शङ्खमूलतिर आइपुगेको छ होइन। टिप चाहिँ बज्यो बज्नु चाहिँ, अब यो पारीबाट बज्यो क्या, फेरि कस्तो होला। ल गाइज मिस्टेक भयो अरे, यो शङ्खमूल आउनु पर्ने रे आइप्लेक्सबाट। गाइजहरू मैले चाहिँ कता कताको टिप नउठाउँदा नउठाउँदा अहिले गङ्गापुगा उठाएको छु। त्यो पनि 2.3 किलोमिटर लङ पिकअप छ है। यस्तो छ नयाँ बानेश्वरको हल्ली चल्ली उज्यालो होइन। यता जाँदैछु म है, सेकेन्ड लास्ट टिप है गङ्गाबु। त्यसपछि यतातिर पनि खै अहिलेसम्म यहाँ देखाए अनुसार चाहिँ पर्पल जोनै देखाइरहेको छ होइन। हेरौँ उतासम्म के हुन्छ त्यस। ल गाइज म चाहिँ अहिले यहाँ सामाखुसीमा आइपुगेको छु होइन। चोइस लोकेसन हालेर राखेको छु है। अब चाहिँ लास्ट टिप छ होइन, बज्छ कि कति बेरमा बज्छ हेरौँ, एकछिन बसिराख्ने हो है। हिजोको भिडियो हल्का एडिट गर्नु छ, हेर्दै गर्नु पऱ्यो। ल गाइजहरू है, मेरो लास्ट टिप लाग्यो होइन। यहाँ सामाखुसीतिर छु म, कान्ति हस्पिटलबाट चाहिँ उतै कपनतिर जाने टिप छ है। हस्पिटलभित्रै बोलाउनु भएको छ, अनि लाग्दैछु म फिलिली, हेरौँ। ल गाइज फाइनली मेरो चाहिँ ट्रिप सकिसकेको छ है।
र कति भएर आज एकदम सुक्ता छ है मनमा। क्यास कलेक्सन टोटलमा चाहिँ खै यहाँ देखेको छ कि छैन, रोकेरै देखाउँ क्या हो। 10,315। ओ मागो। अनि बोनस कति आउने भयो त? 3347 त बोनस मात्रै छ। आज चाहिँ यही मात्र काम गरे हो होइन। अनि कति हुने रहेछ त? 3300 भनेपछि 33, 13,500। ओ मागो टुरुल भने जस्तो भयो है यो चाहिँ। ल आजको कमाइ भनेको चाहिँ 13,500 भएछ होइन। आजको मेहनत है। बिहान 1 घन्टा काम गरेँ 7 बजे होइन, अनि 2 टिप गरेको थिएँ। त्यसपछि चाहिँ हस्पिटलमा काम परेको थियो होइन। अनि 11 बजेपछि सुरु गरेको मैले। अहिले कति भनौँ न, 8:45 भयो। अब बिचमा खाना पनि खाएको थिएँ, अरू बेला खाइँदैन यो बेला, त्यही नै आज खाएको थिएँ। अब त्यो समय पनि कता गरेन होइन। झन्डै झन्डै 11.5, 12.5 घन्टा भनौँ न। आज टोटल चाहिँ मैले 12.5 घन्टा ड्युटी गरेको छु। 12.5 घन्टा ड्युटी, 13,500 कमाइ। किलोमिटर चाहिँ आज धेरै कुदेको छैन, किलोमिटर 159 मात्र। अनि चार्ज चाहिँ 27% बाँकी छ है अझै पनि। सो अरू त के भन्नु, यस्तै छ, यही हो। अब आजको भिडियो चाहिँ यतै एन्ड गरौँ होइन। उहाँ मैले ढोका खोल्नुपर्छ है भनेर पर्खाएर राखेको थिएँ दिदीलाई। अब दिदीहरू पनि सुत्नु परेको होइन। सो जानुपर्छ सरसर्ती छिटो छिटो, नत्र अहिले फेरि गाली खाइन्छ है। अहिले चाहिँ म पुग्नु पुग्न लागेँ अब रुखतिर होइन। ल गाइज, फेरि अर्को भिडियोमा भेटौँला होइन। म चाहिँ आज एकदम खुसी छु है आजको इन्कम देखेर होइन। के भन्ने, 4500 कटाउने हो भने पनि कति हुन्छ, 9000 पो बस्छ त यार। सही हो, सही हो, सही हो। 9500 बच, के हो, 9000 अराउन्ड बच्ने रहेछ होइन। ल ठिक छ, हजुरलाई गुड नाइट होइन। फेरि अर्को ब्रान्ड न्यू भिडियोमा भेट्ने नै छौँ हामी है। र तबसम्मको लागि बिदा हुन्छु। किप वाचिङ, किप लभिङ होइन। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै यस भिडियो मार्फत बिदा हुन्छु। र पूर्ण फेरि पनि पानी परिसकेको छ होइन। अनि म आइपुगेँ हाम्रो डेस्टिनेसन तेन्जिङ चोकमा। यस्तो छ